सम्पूर्ण साहित्य अनुरागी बन्धुजीहरूमा सबैमा नमस्कार छ। आज यो ह्याक विमर्श कार्यक्रममा वास्तवमा यसको नाम अघि नै सुनेका थियौँ हामीले, जोस, जाँगर, उत्साह। त्यसै गरी हामी पनि यहाँ हेर्नुहोस् त, एउटा कार्यक्रममा ठाउँमा नपुगेर अर्का ठाउँमा सरेर आउँदाखेरि पनि फेरि पनि ठाउँ पुगिरहेको छैन। यही हो जाँगर, यही हो उत्साह, यही हो साहित्यप्रतिको लगाव। त्यस कारणले यो जो आयोजना गर्नुभयो, जो यसमा आबद्ध भएर आयोजकप्रति धेरै धेरै धन्यवाद। र यहाँ जो हामी बसिरहेका छौँ साहित्यको पान गर्नका लागि र चटपटाइकन जम्मैले आफ्नो आफ्नो सुनाउन पनि इच्छा छ, हामी सुनाउँछौँ। त्यसैले म धेरै कुरा नभनिकन धेरै बधाई दिँदै र राम्रो प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै एउटा कविता सुनाउँछु। र कविताका लागि म यसो सबैको रूपमा मेरो छोरीलाई पनि यसो अगाडि छेउमा राखेर दुईजनाले भएर एउटा युगल वाचन गर्छौँ। कविताको शीर्षक छ जीवन चिन्तन। मेरो आफ्नै कविता हो यो, जीवन चिन्तन। हामीले जीवनमा के गर्नु हुँदैन, के गर्नुपर्छ, धेरै यस्ता कार्यहरू गर्नु हुँदैन, किनभने एक दिन यो जीवन छोडेर जानुपर्नेछ हामीले भन्ने कुरालाई वसन्ततिलका छन्दमा प्रस्तुत गरेको छ। यो कविता यसरी सुरु हुन्छ। सर्वोच्च जीवन रहो भनी गर्व गर्दै, नाना थरी विषयमा बहुरूप धर्दै, सम्पूर्ण जीवहरूको म हुँ ईश जस्तो, यस्तो विचार जगमा अति तुच्छ कस्तो। त्यागेर मानव कुरा भन के गरेका, दायित्व आफ्नो नबुझी कन के गरेका। प्राणी सबै जगतमा समरूप चल्ने, आफ्नो स्वधर्म नबुझी किन गर्व गर्ने। यो देह देखिकन त किन गर्व गर्छौ, छाडेर जानु छ हो कति मोह गर्छौ। जानी बुझी जगमा नबुझे समान, जो कर्म साथ रहला त्यसलाई मान। प्राणी रुवाई जगमा मनुजै रुवाई, आफ्ना ती सन्ततिहरू खुसीले हँसाई। दुखी र दीनहरूको उपहास गर्दै, आफू रमाई अरूको बदनाम गर्दै। जानेछ साथ सँगमा कति के कुरा नै, भोगै हुनेछ जसको कति के कुरा नै। के के लिई भुवनमा खुस साथ आयो, बिर्सेर चिन्तन हो किन पो हरायो। ठुला बडा कविहरू जगमा आए, आखिर अन्त समय ईश नै पुकारे। छाडेर जानु छ हरे नि अवश्य चोला, आखिर त्यो दिन हरे नजिकै नि होला। टारेर टार्न कठिनै छ अवश्य जान, यात्रा छ फेर्नु नहुने विधिको विधान। यस्तो रहस्यमय मानव जीवनैको, सोचेर चिन्तन गरौँ शुभलो सबैको। सोचेर चिन्तन गरौँ शुभलो सबैको, शुभलो सबैको।
धेरै। उहाँको।